अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोर। सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ, स्वीकार गर्नुहोला। विश्राम प्रभु यीशुमा लिएर विश्राम परिवार आज पनि फेरि तपाईहरुको माझमा उपस्थित भइसकेका छौँ जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा। र आशा गर्दछौँ आजको वचनबाट तपाईहरू आशिषित हुनुहुनेछ अनि तपाईको आजको दिन आशिषमय रहनेछ। हाय, म कस्तो दुखी मानिस, यस मृत्युको शरीरबाट मलाई कसले छुटाउला? येशू ख्रिस्ट हाम्रा प्रभुद्वारा नै परमेश्वरलाई धन्यवाद होस्, आमेन। रोमी 7:24 र 25 पदमा यस्तो लेखिएको छ। र आज हामी प्रेरितको पुस्तकको 17 अध्यायको 16 देखि 34 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ प्रचार गर्न उत्प्रेरित भए। लेखिएको छ धर्मशास्त्रमा, एथेन्समा पावलले तिनीहरूलाई एथेन्समा पर्खिरहँदा त्यो सहरलाई मूर्ति नै मूर्तिले भरिएको देखेर तिनको आत्मा तिनीभित्र व्याकुल भयो। यसै कारण तिनले यहुदीहरू र ईश्वर भक्त जनहरूसँग सभाघरमा र भेटिएका जतिसँग चाहिँ बजारमा दिनहुँ तर्क गर्थे। इपिक्युरी र स्तोइकको दार्शनिकहरू मध्ये पनि कतिले तिनीसँग वाद विवाद गरे। उनीहरू कतिले भने, यो बकबके के भन्छ? अरूहरूले भने, अरू कुनै विदेशी देवी देवताहरूको प्रचार गर्ने जस्तो देखिन्छ, किनकि तिनले येशू र मृतकबाट जीवित हुने कुराको प्रचार गर्थे। तब उनीहरूले तिनलाई अरियोगापासमा लगे र सोधे, तपाईले दिनुभएको यो नयाँ शिक्षा के हो, के हामी जान्न सक्छौ? किनकि तपाई हाम्रो कानमा अनौठा कुराहरू सुनाउँदै हुनुहुन्छ। यसकारण यी कुराको मतलब के हो सो हामी जान्न चाहन्छौ। सबै एथेन्सवासीहरू र त्यहाँ बस्ने विदेशीहरू नौला नौला कुरा भन्न वा सुन्न बाहेक आफ्नो समय अरू कुनै कुरामा बिताउँदैनथे। पावलले अरियोपागसको बीचमा खडा भएर भने, एथेन्सका मानिस हो, तपाईहरूलाई म सब कुरामा अति धर्मानुरागी देख्दछु, किनकि घुमफिर गर्दै जाँदा तपाईहरूले पुज्ने वस्तुहरू मैले देखेँ। मैले एउटा यस्तो वेदी पनि भेटाएँ जसमा अज्ञात देवताको निम्ति भन्ने खोपिएको रहेछ। यसैले जसलाई तपाईहरू नजानिकन पुज्नुहुन्छ उनलाई म तपाईहरूका माझमा घोषणा गर्दछु।
परमेश्वर जसले संसार र त्यसमा भएका यावत थोक बनाउनुभयो, उहाँ स्वर्ग र पृथ्वीका प्रभु भएका हुनाले हातले बनाएको मन्दिरमा बास गर्नुहुन्न। उहाँलाई कुनै थोकको खाँचो परे जस्तो गरी मान्छेको हातबाट उहाँको सेवा हुनुपर्छ भनी नसोच्नुहोस्, किनभने उहाँले नै सबैलाई जीवन, सास र सबै चीज दिनुहुन्छ। उहाँले एकजनाबाट समस्त पृथ्वीमा बास गर्न मानिसको प्रत्येक जाति बनाउनु भयो। तिनीहरूका निवासका अवधि र सीमा पनि तोकिदिनु भयो। तिनीहरूले परमेश्वरलाई खोजुन्, सायद तिनीहरूले छामछुम गरेर उहाँलाई भेटाउलान् कि भन्ने आशामा यसो गरियो। तर पनि उहाँ हामी हरेकबाट टाढा हुनुहुन्न, किनभने हामी उहाँमा जिउँछौँ र उहाँमा चहल पहल गर्छौँ र उहाँमा हाम्रो अस्तित्व छ। तपाईहरूका आफ्नै कविहरूले पनि भनेका छन्, हामी निश्चय उहाँकै सन्तान हौँ। तब हामी परमेश्वरका सन्तान भएका हुनाले परमेश्वर सुन, चाँदी वा पत्थर जस्तै हो भनी हामीले ठान्नु हुँदैन। यिनीहरू चाहिँ मान्छेका कला र कल्पनाका प्रतिरूप मात्र हुन्। यस्तो अज्ञानताका समयलाई परमेश्वरले ध्यान दिनु भएन, तर अब प्रत्येक ठाउँमा सब मानिसहरूलाई पश्चाताप गर्ने आज्ञा दिनुहुन्छ, किनकि उहाँले एक दिन तोकिदिनु भएको छ, जुन दिन उहाँले आफूले नियुक्त गर्नुभएका एकजना व्यक्तिद्वारा धार्मिकतामा संसारको इन्साफ गर्नुहुनेछ। उनलाई मृतकबाट जीवित पार्नु भएर उहाँले सबै मानिसहरूलाई यसको प्रमाण दिनुभएको छ। जब तिनीहरूले मृतकबाट जीवित हुने विषयमा सुने, तब कसै कसैले गिल्ला गरे, तर अरूहरूले चाहिँ हामी फेरि यस विषयमा तिम्रा कुरा सुन्नेछौ भने। त्यसपछि पावल तिनीहरूका बीचबाट गए, तर कोही मानिसहरू तिनका साथ लागे अनि विश्वास गरे। तिनीहरूमध्ये अरियोपागसका डियोनिसियस, दामारिस नाउँ भएकी एउटी स्त्री र अरूहरू पनि थिए। आमेन। जब पावल बिरियाको छेउको समुद्र भएर एथेन्समा गए, त्यहाँ तिनी एउटा सहरमा पुगे जहाँ ऊ पहिले गएको थिएन र यस प्रसिद्ध र ऐतिहासिक सहरबाट प्रभावित हुने अपेक्षा उनले गरेका थिए। पक्कै पनि एथेन्समा शताब्दीौं अघिदेखि भव्य र महत्त्वपूर्ण सहर मानिन्छ, तर जब पावलले यसको अन्वेषण गरे, त्यहाँ व्यापक मूर्ति पूजा फैलिएको देखेर तिनको आत्मा तिनीभित्र व्याकुल भएर आयो। व्याकुल भनी अनुवाद गरिएको शब्द ग्रीक शब्दमा फेरोखिस्नम हो, जसको अर्थ अचानक एउटा हिंसात्मक प्रकारको भावना भन्ने बुझिन्छ। सहरको सुन्दरताको बावजुद पनि ग्रीक मूर्तिकारहरू र वास्तुकारहरूको उत्कृष्ट कामहरूद्वारा पावल प्रभावित भएनन्, किनभने तिनीहरूमध्ये कुनैले पनि परमेश्वरको आदर गरेको थिएन। सभाघरमा होस् वा बजारमा, जहाँ पनि जब मानिसहरू भेटिन्थ्यो, तिनीहरूलाई प्रचार गर्न पावलले आफ्नो आदत बनाएको थियो। र यहाँ एथेन्सका मानिसहरूले पनि पावललाई चुनौती दिए। एथेन्स एउटा सभ्य र शिक्षित सहर थियो। अक्सफोर्ड वा क्याम्ब्रिज जस्तै बौद्धिक केन्द्र भएको पावलले यस सहरलाई आफूले अघि प्रचार गरेको अरू कुनै सहरलाई भन्दा फरक तरिकाले सम्बोधन गरे। यहाँ उनले धर्मशास्त्रको विस्तृत व्याख्याको साथ सुरु गर्नुको सट्टा उनले धर्मको सामान्य सन्दर्भहरूबाट सुरु गरे। मानिसहरूलाई आध्यात्मिक रूपमा हराएको, शैतानद्वारा अन्धो भएको र मूर्तिपूजक संस्कृतिमा फसेको देख्दा पावललाई भावनात्मक उथल पुथल भएको थियो। उनी दुवै क्रोध र शोकले पनि भरिएका थिए। तर पनि पावलले आन्तरिक व्याकुलतालाई सकारात्मक रूपमा परिणत गरे। उनले येशूको बारेमा सत्य साझा गर्ने मौका खोजे। अनि कति समय हामी मानिसहरूको व्यवहारले हामीलाई निरुत्साहित बनाएको हुन्छ अथवा उत्प्रेरित गरिरहेको हुन्छ। यस्तो समयमा पावलले जस्तै हामीले पनि आफूलाई सकारात्मक कुरामा ढालेर सुसमाचार सुनाउने प्रयास गरौँ। आउनुहोस्, हामी आजको प्रार्थना गर्नेछौँ। प्रिय प्रभु येशू, जब पनि तपाईँलाई महिमा दिने कुरा नभइरहेको देख्दा हामीलाई सत्य मानिसहरूले नबुझेको देख्दा हाम्रो हृदय उथल पुथल हुन्छ। त्यो समयमा मानिसहरूलाई सत्य कुरा असल प्रकारले बताउन सक्ने ज्ञान दिनुभएको होस्। येशू प्रभुको नाउँमा आमेन। धन्यवाद छ तपाईहरु हामीहरूसँग हुनुभएको छ। परमेश्वरको बारेमा अझ बढी जान्न बुझ्न चाहनुहुन्छ, तपाईहरुको प्रार्थनाको विषयहरू बाँड्न चाहनुहुन्छ भने हामीहरूलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851101677। यो जानकारीसँगै आजको निम्ति तपाईहरुबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, सलोम। तपाईको आजको दिन आशिषमय भएको होस्।
बाचाको नदी तारेर, आशाको झरी झारेर बोलाउनु हुने येशूलाई महिमा, महिमा। बाचाको नदी तारेर, आशाको झरी झारेर